जय जय श्रीमन्नारायण। को धर्म सर्वधर्माणां भवत परमो मत, किं जप मुच्यते जन्तुर्जन्म संसार बन्धनात्। परमयो महतेज परमयो महत्पद परमयो महत ब्रह्म परमया परायण। आजको सूत्र छ, सम्पूर्ण गुरुहरूलाई प्रणाम गर्दै सूत्रलाई यथावत राख्दै मूल आधारमा at all unity diversity table from at list क्या है भनेर गुरु आचार्य प्रशान्त विश्व मनोवैज्ञानिक चिकित्सकबाट लिएको छु। अब मूल आधारमा भनेको छ यहाँ, फेरि यसलाई प्रश्नलाई फेरि दोहोऱ्याउँछु। मूल आधारमा all unity diversity table from at list क्या है भनेको छ। यसमा म आफ्नो तरिकाले, आफ्नै भाषाले र आफ्नै उदाहरण दिइरहेको छु। अब मूल आधारमा भनेर गुरुले के भन्नुभएको त भन्दा, उदाहरणमा म आफ्नो जिल्लाको बारेको राजनैतिक स्वरूपको आधारमा देखाउँछु र नेपालमा भएको राजनैतिक आधारमा यही नेपालको यदि नेपालको एकीकरण हुन्थ्यो भने हिन्दू राष्ट्र पीएम नरेन्द्र मोदीकै पालामा भएको समयमा हुन्थ्यो भने नेपाल भारत हिन्दू राष्ट्र हुन्थ्यो। यसमा भाजपा होस् अथवा जेसुकै होस्, आखिरी मान्ने हिन्दू राष्ट्रै थियो। म नेता बन्न होइन, म नेता चाहन्न, म चाहिँ नेता होइन, किनकि यो खेल महिलाहरूको लागि आवाज उठाउने मेरो एउटा कर्तव्य मात्रै हो। म नेता हुन चाहन्न र म राजनीति गर्ने होइन। अर्को छ आधार के हो त? अब राजनीति गर्ने त होइन रहेछ, आधार त थाहा भइसक्यो भने अर्को आधार के हो त भन्दा म जिल्लाको राजनैतिक स्वरूपमा म के भन्न चाहन्छु भने जस्तो गगन समूहमा बारा क्षेत्र नम्बर 1, बारा क्षेत्र नम्बर 1मा, बारा क्षेत्र नम्बर 1मा दाई समुदाय बुढाथोकी हुनुहुन्छ भने क्षेत्र नम्बर 3मा दिदी मधु साई, क्षेत्र नम्बर 3मै दाई फर्मुला मन्सुर, क्षेत्र नम्बर 3मै दाई रामानन्द यादव भने अब क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 4 को खै त केन्द्रीय सदस्य, एउटा त्यो समस्या। अब अर्को आधार के छ त भन्दा अब शिक्षक महासङ्घ र क्षेत्र नम्बर 2 र 1मा यी सारा एटलिस्ट घन्टी जिन्दाबाद हुन्छ। अब घन्टीले सम्झाउनु पर्ने बात के छ भने घन्टीले तरुण दलका लोकेश सिंहसँग पनि भेट्नुपर्ने अवस्था आउँछ र गढीमाईका समुच्चा मेयरहरूलाई पनि भेट्ने अवस्था आउँछ। अरू जनसङ्ख्याको आधारमा हेर्नुपर्दा पनि सब घन्टी जिन्दाबाद। अब यसको मूल आधारमा तेस्रोमा छ, अब एक जिल्ला बारामा यो हालत छ भने भन्ने आधारमा नेपाली काङ्ग्रेस नै कसैको रहे तापनि केवल केवल घन्टीमा चिन्हमा भोट जान्छ र यसको निर्णायक शिक्षक परिवार हुन्छ। तेस्रो आधार रवि लामिछानेको मुद्दाको के साँचो हो त? होइन नि, सबैको मनमा थाहा छ। तसर्थ हुन त रवि परिभाषामा सूर्य हुन्, गगन परिभाषामा आकाश हुन्, बालन परिभाषामा देशको बाहुबल हो र चौतर्फी शिक्षक निर्णायक हो भनेर सम्झन्छु। अब भन्नुपर्दा अबको पालो देशको हितमा रवि जिन्दाबाद केवल आधार यही खोज्छ। चौथो, अल युनिटी भनेको एक बाराको राजनैतिक यो हालत छ भने अरू देशको पनि सबै जिल्ला जिल्लाको यही हालत हो। तसर्थ निर्णायक घन्टी नै हुन्छ। डाइभर्सिटी भन्ने बित्तिकै सहकारी रोल केवल एमालेको 70% छ, काङ्ग्रेसको 25% छ र 5 माओवादीको 5% छ भने काङ्ग्रेसमा बसेर घन्टीमा हाल्छ डाइभर्सिटीमा, निश्चित हो यो कुरा। एमालेमा बसेर पनि फेरि घन्टीमै हाल्छ र माओवादी केवल शुद्ध माओवादी केवल निष्ठा भएर बस्छ। र यहाँ एउटा माओवादी निष्ठामा के देखिन्छ भने हाम्रो प्रचण्डको छोरी के नाम रे, रेणु दाहाल अवश्य नेपालमा आवश्यक छ, तर फेरि यसै ठाउँमा सविता म्याडमले गर्नुभयो भने गाह्रो हुन्छ। तसर्थ क्षेत्र फरक गर्नुपर्ने हुन्छ। यहाँ त्यो देखिन्छ, संयोगमा त्यो देखिन्छ। उज्यालो आफैमा जिरोमा जान्छ, उज्यालो पार्टी भन्ने कुरो जिरोमै जान्छ र 2% माटोले ल्याउँछ भने आधार त यही हो नि, मूल आधार भनेकै नि यही हो। र डाइभर्सिटी भनेकै आफू काङ्ग्रेसमै बसेर पनि घन्टीमा भोट हाल्नु डाइभर्सिटी हो, आफू एमालेमै बसेर पनि घन्टीमा भोट हाल्नु डाइभर्सिटी हो, तर केवल छुट्टो निष्ठा माओवादी रहन्छ। अब छैटौँमा टेबल फ्रम एटलिस्टमा यिनै आए भने प्रमुख खेलाडी भारत हो, यसको एटलिस्ट भारत हो र खेलाडीमा काङ्ग्रेस र एमाले तटस्थ छ। अब घन्टी केवल फ्रम एटलिस्ट टेबलमा नेपालभर हो भनेर यही भन्न चाहन्छु गुरुवाणीमा। अब अर्को छ जस्तो मिडियाले के भनेको छ त भनेदेखि अपरेसन तेरान र यस्ता क्रिकेट टोली खुले यदि पत्रकारमा मिसाइल र राजनीतिक भाव हुन्छ भनेर भनिएको छ र ज्योति पनि त्यस्तै खालको हुन्छ। साथमा कदम टु कदम हाल्ने अपरेसन भनेर भन्ने बित्तिकै तालिम हो। तालिम भन्ने बित्तिकै आज 101 बढी इन्डिया सरकारबाटै अगाडि बढिराखेको हुन्छ, पत्रकारहरूले बुलन्द आवाज दिइराखेको हुन्छ। यसै गरी अमेरिकामा परमाणु अणु र सङ्गीत लय र पारा परमाणु अणु पनि छ है भनेर चाहिँ मिडियाले कसलाई भनेको त भन्दा पारमार्थी जुन व्यवहारिक कुरालाई लिएर अणु हो है यो नाचगान चाहिँ सङ्गीत लय को पारालाई नि पावर भनेर अमेरिका आणविक परमाणु भनेर अणु परमाणु भनेर फेरि मिडिया त्यसलाई दिइरहेको छ। उतातिर डम्फुको आधारमा पनि माथि माथि लेखमा डम्फु छ, डम्फुले के भन्छ, डम्फुलाई नहेर चरीलाई हेर, चरीलाई नहेर मललाई हेर, मललाई त नहेर डम्फुलाई हेर, डम्फुलाई नहेर चरीलाई हेर लासो गरेर तिनवटा कुरालाई समातेको छ। मलाई हेर्छ कि डम्फुलाई हेर, डम्फुलाई नहेर चरीलाई हेर। यो बातले पनि सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि यसैमा विज्ञापन पनि छ। त्यसपछि पन्जाबमा गएर सरदार वल्लभ भाइको कुरालाई लिएर पनि, प्रेमानन्द गुरुको कुरालाई लिएर, आदित्यको पोसाकको कुरालाई लिएर, पतञ्जलीको आफ्नै निर्देशनमा लिएर पनि यी कुराहरूलाई विभिन्न ठाउँबाट हेरिएको छ भनेर भनिन्छ। जस्तो लोकले जो प्रिय मान्छ पाई चिज त्यो खुब हुन्छ केही जो जन, लोकको अप्रिय वस्तु प्राप्त हुन गई गर्दैन त्यो खिन्न मन। जसको सुस्थिर बुद्धि खुब हुन गयो सब मोह छुट्दै गई, ब्रह्म ज्ञान हुने रहेछ जन त्यो ब्रह्ममा थिर भई। ब्रह्मै इन्द्रियहरूका सुखमा आसक्ति जो छोड्दछन्, आत्मामा सुख शान्ति रूपी छ सोही ती सुख पाउँछन्। जुन योगी जनले यसो गरी हुन गो ब्रह्मैया थिरमती, त्यही नासै नहुने अखण्ड सुखको आनन्द लेला अति। स्पर्शैका सब बाह्य भोगहरू हुँदा पाएर फेर छुट्न नै दिन्छन् दुःख ती सब सखे, यहाँ रम्दैन पण्डित कुनै। जो देहै रहँदै र सन्छ यदि सब भोग काम क्रोध हुन्या, त्यही योगी जन हो सुखी जन पनि त्यही मात्र हो जानी लिया। भित्रै रम्दछ भित्र देख्दछ फगत सुख भित्रै मिल्छ जो। ब्रह्मै ज्ञान भई शान्त पदमा ब्रह्म पदमा योगी पुजी जान्छ त्यो। जय जय श्री।